नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्ना कडा आलोचक समेत रहेका महामन्त्री गगन थापालाई साथमा लिएर हिँडिरहेका छन्। पार्टीको 15औं महाधिवेशन नजिक्दै गर्दा देउवा र गगनको यो निकटतालाई विभिन्न कोणबाट चर्चा गर्ने गरिएको छ। कतिपयले देउवाको अबको उत्तराधिकारी नै गगन हुने आकलन गरिरहेका छन्। आउँदो महाधिवेशनमा देउवाकै समर्थनमा सभापति हुने तयारीमा गगन रहेको विश्लेषण पनि हुँदै आएको छ। देउवा र गगनको यो निकटतालाई लिएर अनेक चर्चा भइरहँदा केही समय अघिसम्म एउटै समूहमा रहेका गगन र अर्का नेता डाक्टर शेखर कोइरालाबीच दूरी बढ्दै गएको छ। आफ्नो साथ छोडेर गगन देउवा निकट पुगेपछि इतर पक्षका नेता शेखर कोइराला पार्टी संस्थापनसँग भिड्ने मोडमै देखिएका छन्। पार्टी सर्कुलरका बावजुद कोशीमा पालिका सभापतिको भेला गरेका शेखरले पार्टीले आयोजना गरेको प्रदेश सम्मेलन बहिष्कार गरेर यसको सङ्केत गरिसकेका छन्। शेखरले विराटनगरमा मङ्सिर 19 र 20 गते पालिका स्तरीय सभापतिको भेला आयोजना गरेका थिए। उक्त भेला रोक्न केन्द्रबाटै सर्कुलर गरिएको थियो, तर शेखरले भेला गरेरै छोडे। त्यसपछि 22 गते शनिबार सभापति शेरबहादुर देउवा केन्द्रीय पदाधिकारी र शीर्ष नेताको उपस्थितिमा विराटनगरमा कोशी प्रदेश सम्मेलन भयो, तर शेखरले उक्त सम्मेलन भने बहिष्कार गरे। पार्टीले उपस्थितिका लागि निम्तो पठाए पनि शेखरले बेवास्ता गरिदिए। प्रदेश सम्मेलन छोडेर शेखर शनिबार चितवनस्थित केन्द्रीय सदस्य दिनेश कोइरालाका बुवाको शोकसभामा सहभागी भए। शेखरका स्वकीय सचिव दिनेश थपलिया ढिला गरी निमन्त्रणा आएकाले कोशी प्रदेशको सम्मेलनमा शेखर सहभागी नभएको बताउँछन्। 22 गतेको कार्यक्रमका लागि 17 गते बिहान मात्रै पार्टीले निमन्त्रणा पठायो, तर चितवनमा शोकसभाको कार्यक्रम पहिले नै तय भएको थियो। त्यसैले विराटनगरको कार्यक्रममा शेखर दाई जान नसक्नु भएको हो, थपलियाले भने। तर कोशी प्रदेशस्थित पालिका सभापतिको भेला रोक्न पार्टीले पठाएको सर्कुलरमा शेखरले असन्तुष्टि जनाएको थपलियाले बताए। अघिल्लो दिन नै शेखरको सचिवालयले चितवन काङ्ग्रेसको लेटर हेडमै कार्यक्रममा सहभागी हुने जानकारी सार्वजनिक गरेको थियो। चितवन पुगेर पालिका सभापतिको भेला रोक्न केन्द्रले पठाएको सर्कुलरमा चित्त नबुझेको उनले बताएका थिए। कोशीमा पालिका स्तरीय सभापतिको भेला पूर्व निर्धारित नै थियो। मैले कार्यक्रम बहिष्कार गरेको होइन, तर केन्द्रीय कार्यालयले विज्ञप्ति निकालेर आधिकारिक होइन भनिदियो। मिलेर गर्ने भनेको कार्यक्रमलाई यस्तो भनेपछि मेरो चित्त दुखेको हो, शेखरले भनेका थिए। नआउनुपर्ने वक्तव्य आएपछि म पहिले नै तय भएको कार्यक्रममा सहभागी हुन आएको हुँ। एमालेमा केपी शर्मा ओलीले भनेको जे पनि मान्नुपर्ने स्थिति रहे पनि काङ्ग्रेसमा यस्तो परम्परा नमान्ने चेतावनी समेत शेखरले देउवालाई दिए। शेखरले पहिले नै तय भएको भने पनि पालिका स्तरीय सभापतिको भेला नराखिएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। शेखरले कार्यक्रम बहिष्कार गरेपछि महामन्त्री गगन थापाले समेत असन्तुष्टि जनाएका छन्। प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै थापाले पार्टीसँग संयोजन नै नगरी भेला र प्रशिक्षणको कार्यक्रम गर्न नहुने बताएका थिए। शेखरले भेला नरोकेको बारे गगनले भनेका थिए, कुनै पनि नेतालाई देशभर घुम्न सङ्गठन गर्न निषेध छैन, यसैले समन्वय र संयोजन गरेर मात्रै कार्यक्रम गरौँ भनेका हौँ, अरू त्यस्तो केही भनेको छैन। सभापतिसँग आफ्नो पनि सबै कुरा नमिल्ने भन्दै गगनले पाएको जिम्मेवारी र पदअनुसार सबैले काम गर्नुपर्ने बताएका थिए। गगनले असन्तुष्टि जनाएपछि शेखरलाई शनिबार चितवनमा सञ्चारकर्मीले उनीसँगको सम्बन्धबारे प्रश्न गरे, तर शेखरले आफू सभापतिमा उठ्ने पक्का भएकाले गगन के गर्छन् भन्नेमा आफू जानकार नभएको टिप्पणी गरे। म सभापतिमा उठ्ने क्लियर छ, गगनजी के गर्नुहुन्छ उहाँको कुरा हो, शेखरले सञ्चारकर्मीसँग भनेका थिए। उहाँले के गर्नुहुन्छ उहाँसँग सोध्नुहोस्, हामीबीच खटपट छैन, केही कुरा भए बसेर मिलाउन सकिन्छ। चौधौं महाधिवेशनमा सभापतिमा शेरबहादुर देउवालाई चुनौती दिन शेखर र गगन एउटै कित्तामा उभिएका थिए। सभापतिमा शेखर पराजित भए, तर महामन्त्रीमा गगन विजयी भए। संसदीय दलको नेताको चुनावमा शेखर समूहले देउवा विरुद्ध गगनलाई उम्मेद्वार बनायो, तर शेखर पक्षका 33 मध्ये 25 मत मात्रै गगनले प्राप्त गरे। यसपछि दुई नेताबीचको सम्बन्ध चिसिँदै आएको छ। देउवाले अब सभापतिमा दावेदारी गर्न मिल्दैन, यसैले देउवालाई खुसी पार्न दावेदारहरूबीच केही समय यता प्रतिस्पर्धा नै चलेको छ। यही बेला शेखर संस्थापनमाथि दबाव बढाउने रणनीतिमा देखिएका छन्। काङ्ग्रेसमा 14औं महाधिवेशनपछि शेखरलाई सभापति पछिको वरीयता नदिएको विषयमा विवाद कायम छ। यसपटक पनि शेखरले आफूलाई सभापति पछिको वरीयता दिने र त्यसै अनुसार कार्यक्रममा सहभागी गराउने भए सम्मेलनमा आउन सक्ने जनाव दिएको बताइन्छ। शेखर निकट नेता डाक्टर गोविन्दराज पोखरेलले सामान्य विषयलाई ठूलो बनाएर चर्चा गरिएको बताउँछन्। शेखर दाई केही दिन अगाडि नै मोरङ र सुनसरीका कार्यक्रममा सहभागी हुनुभएको थियो, त्यसैले पहिले तय भएको चितवनको कार्यक्रममा पुग्नुभयो। पोखरेलले भने, पार्टीमा के के भयो भनेर ठूलो इस्यु बनाइयो, तर यो स्पेसल कार्यक्रम पनि थिएन। उहाँ मात्रै होइन, उपसभापति धनराज गुरुङ र महामन्त्री विश्वप्रकाश शर्मा समेत जानु भएन। यद्यपि पालिका सभापतिको भेला रोक्न पार्टीले गरेको सर्कुलरले स्थितिलाई बिथोल्ने काम गरेको पोखरेलले बताए। पार्टीका ओडा, पालिका र जिल्लाले कार्यक्रम गर्न नपाउने तानाशाही चरित्र हो। कम्युनिस्ट पार्टी र पञ्चायतमा मात्र यस्तो हुन्थ्यो। पोखरेलले भने, काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले नै कार्यक्रम नगर भनेर सोच राख्नु र विज्ञप्ति नै जारी गर्नु हदैसम्मको अलोकतान्त्रिक कदम हो। यस्तो प्रवृत्तिको विरोध भइरहन्छ।
पार्टीको गतिविधिसँग असन्तुष्टि राखेका शेखरले चितवन पुगेर रवि लामिछानेलाई 12 बजे उठाएर पोखरा लैजानु अमानवीय भएको पनि बताएका थिए। पार्टी र सरकारका काम गराएका विषयमा फरक मत राख्दै शेखरले यसपटक रविको बचाउमा बोलेका हुन्। काङ्ग्रेस नेता गुरु घिमिरे काङ्ग्रेसमा अब महाधिवेशन केन्द्रित ध्रुवीकरण देखिन थालेको बताउँछन्। अहिले विराटनगरको कार्यक्रमलाई लिएर देखिएको समस्या नेतृत्वका कारण सिर्जित भएको हो, किनकि पेचिलो स्थिति यसपटक प्रकट भयो। प्रजातान्त्रिक पार्टीमा राजनीतिक समझदारी नहुने, आपसी परामर्श, निर्णय प्रक्रियामा जिम्मेवार नेतालाई सहभागी नगराउने हुँदै आयो। पार्टीको विचलन रोकिएन। घिमिरेले भने, यसपटक शेखर दाईले सुर कसेको देखिन्छ। उहाँको वरिपरि धेरै साथीहरू सङ्गठित हुन र एउटा बाटो तय गर्नुपर्छ भन्ने देखिएको छ। छरपष्ट अवस्थालाई कति कुशलतासाथ अगाडि बढाउनुहुन्छ, यसैले शेखर दाईको बाटो तय गर्छ। आफ्नो टिमबाट जितेका महामन्त्री थापा आफूसँगै असन्तुष्ट बने पनि शेखरले अन्य नेताको साथ लिने गरी गतिविधि अगाडि बढाएका छन्। इतर समूहको प्रमुख नेताको हैसियतमा शेखरले दोस्रो तहका नेतालाई आफ्नै वरिपरि राख्ने गरी रणनीति बनाएका छन्। अब कोशीको जस्तै कार्यक्रम नियमित रूपमा अन्य प्रदेशमा पनि गर्ने, दोस्रो तहका नेतालाई सहभागी गराउने र ध्रुवीकरण थप बढाउने रणनीतिमा शेखर छन्। देउबाको अनिवार्य अवकाशको बेला भएकाले उनको जस्तो कमजोरी नगर्ने कुशल नेता काङ्ग्रेसले खोजेको घिमिरे बताउँछन्। सभापतिको अब सक्रिय राजनीतिबाट अवकाश हो। यस्तो मोडतर्फ अगाडि बढेको नेतालाई विश्वासमा लिएर अगाडि बढौँ भन्ने नेताहरूलाई लाग्नु स्वाभाविक हो। अकस्मात निधन हुँदा गिरिजाबाबु र सुशील दाले विदाईको भूमिका देखाउन सक्नु भएन। घिमिरेले भने, नेतृत्वमा आउनका लागि संस्थाका कमजोरीलाई हटाएर सिद्धान्त तथा विधानअनुसार चल्ने चलाउने व्यक्ति र आत्मकेन्द्रित अवस्थाबाट उठेर संस्था केन्द्रित हुनुपर्ने अवस्था छ। अन्यथा नेतृत्व फेरिने, पार्टी उही बाटोमा हिँड्ने विचलन जारी रहन्छ। काङ्ग्रेसका एक केन्द्रीय सदस्य पछिल्लो समय शेखर कोइरालाले आफू केन्द्रित गतिविधि गर्दै हिँडेको बताउँछन्। 14औं महाधिवेशनदेखि अहिलेसम्म शेखर दाईको कदम एकनासको छैन। पछिल्लो समय त उहाँका कुरा र काम अल्टर देखिएका छन्। ती नेताले भने, कोशीमा पार्टीले समन्वय गरेर मात्रै कार्यक्रम गर भन्दा मान्नु भएन। भिड्ने हिसाबले पालिका सभापतिको कार्यक्रम गर्नुभयो, तर 2 दिनपछि हुने प्रदेश सम्मेलनलाई बहिष्कार गर्नुले उहाँको व्यवहार एकनासको छैन भन्ने देखाउँछ। ध्रुवीकरण नगरी एक खालको मान्छेलाई फाइदा नहुने लागेकाले उनीहरूले शेखरलाई उचालेको समेत उनी बताउँछन्। शेखरले विराटनगरको कार्यक्रम बहिष्कार गर्दा काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अवसर छोपेका छन्। उनले सभापति देउवालाई विराटनगर स्थित कोइराला निवासमा स्वागत गरेका थिए। देउवाले काङ्ग्रेसमा कसलाई विरासत बिसाउँछन् भन्ने अलमल छ, तर शेखरले संस्थापनसँग भिड्ने गरी कार्यक्रम बनाउँदै गर्दा शशाङ्क देउवालाई थप नजिक्याउने ध्यानमा देखिएका हुन्। शेखर असन्तुष्ट भइरहँदा शशाङ्कले काङ्ग्रेस राजनीतिको ऐतिहासिक स्थल कोइराला निवासमा देउवासँग अर्थपूर्ण भेट गरेका छन्। सयौं नेता कार्यकर्तासहित शशाङ्कले देउवालाई चिया खुवाएर प्रदेश सम्मेलनमा पठाएका थिए। शशाङ्क पनि सभापतिका लागि देउवाबाट आशीर्वाद पाउने दाउमा छन्। 13औं महाधिवेशनमा फरक समूहबाट महामन्त्री जित्दा र 14औं महाधिवेशनपछि शशाङ्कले सभापतीय प्रणाली भन्दै देउवालाई नचिढ्याउने नीति लिएका छन्। तर काङ्ग्रेसका एक नेता देउवाको आशीर्वाद भन्दा शशाङ्कले बढी सो अप गरेको बताउँछन्। सभापतिको आशीर्वाद पाऊँ भनेर शेखर नभएको मौकामा कोइराला निवासमा देउवासँगै फोटो खिचाएका हुन सक्छन्। ती नेताले भने, यसमा सभापतिको भन्दा शशाङ्क दाईको फोटो सो अपकै उद्देश्य हो भन्ने लाग्छ। देउवालाई शशाङ्कले स्वागत गरेको फोटो शेखरका स्वकीय सचिवले पनि सार्वजनिक गरेका थिए। कोशी प्रदेश सम्मेलन उद्घाटनका लागि विराटनगर आउनुभएका नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवा विराटनगर स्थित कोइराला निवासमा सामाजिक सञ्जालमा फोटो सेयर गर्दै शेखरका स्वकीय सचिव थपलियाले लेखेका थिए। शेखरको टिमले यसरी फोटो सार्वजनिक गर्नुमा कोइरालाहरू एक ढिक्का हुँदैछन् भन्ने सन्देश लुकेको पनि हुन सक्ने विश्लेषण गरिएको छ।